हेलो डियर स्टुडेन्ट्स, तिमीहरू सबैजनालाई हाम्रो यो म्याथमेटिक्स क्लासमा स्वागत छ। म पाई एकाडेमीबाट अन्जय जीसी तिमीहरूको म्याथमेटिक्स इन्स्ट्रक्टर आइसकेको छु। ल, अब मैले आज डिल गर्ने च्याप्टर भनेको चाहिँ डिफ्रेन्सियल इक्वेसन हो। म तिमीहरूलाई आजको यो फर्स्ट क्लासमा डिफ्रेन्सियल इक्वेसन्सको बेसिक नलेज, यसको आइडियाज र यसको केही ल्याङ्ग्वेज प्रब्लमहरू गराउँछु र रिमाइनिङ क्लासेसहरूमा यसलाई म कम्प्लिट गर्छु है त। ल, अब यो डिफ्रेन्सियल इक्वेसन भनेको चाहिँ के हो भन्ने कुरा हेरौँ। डिफ्रेन्सियल इक्वेसन भनेको चाहिँ हैन एउटा त्यस्तो खालको इक्वेसन हो जहाँ चाहिँ इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल्सहरू आएका हुन्छन् हैन, र डेरिभेटिभको टर्म पनि कन्टेन गरेको हुन्छ। डेरिभेटिभ अफ के त? Dependent variable with respect to independent variable. अब यो डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ हामीलाई के हो भन्दाखेरि, जस्तो कि यतातिर यो एक्स यतातिर वाइ छ भने हैन, यो एक्स चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो है। एक्स चाहिँ आफैमा इन्डिपेन्डेन्ट भेरिएबल हो, किनकि यो कुनै अर्को भेरिएबलमा अर्को चिजमा डिपेन्ड गर्दैन। सो एक्स भनेको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो है। अनि यो वाइ भनेको चाहिँ के त? वाइको एक्जिस्टेन्स चाहिँ एक्सको एक्जिस्टेन्सले मात्र हुन्छ नि त हैन। Y is function of x पनि भनिन्छ। सो वाइ भनेको चाहिँ के त? डिपेन्डेन्ट भेरिएबल है। सो यो भन्न खोजेको हो। र त्यस्तो खालको एउटा इक्वेसन जहाँ चाहिँ हैन डेरिभेटिभ कन्टेन गरेको होस्, डेरिभेटिभ अफ के त? Dependent variable with respect to independent variable भनेको यो डिवाई बाई डिएक्स यस्तो खालको यो टर्महरू कन्टेन होस् र त्यहाँ भेरिएबल्स एक्स र वाइका भेरिएबल्सहरू हुन् हैन। जस्तो कि यसको स्क्वायर, यहाँ वाइ, यहाँ डिवाई बाई डिएक्स, यतातिर 2, यस्तो खालको केही एउटा इक्वेसन आयो भने हैन, यस्तो खालको इक्वेसनलाई चाहिँ हामी के भन्छौँ त? डिफ्रेन्सियल इक्वेसन भन्छौँ। र पहिलो कुरा हामीले यो डेफिनेसन चाहिँ यसरी बुझ्नु पर्यो हैन। अब यहाँ वाइको त्यस्तो केही भ्यालु हुन्छ हैन, हामीले डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गरेर वाइको केही त्यस्तो भ्यालु निकाल्छौँ, त्यो वाइको भ्यालुले चाहिँ यो इक्वेसनलाई के गरोस् त? सेटिस्फाई गरोस् हैन। सो जस्तो कि हामीले क्वाड्रेटिक इक्वेसन्सहरू सल्भ गर्दाखेरि like x square minus 5x plus 6 बराबर 0 छ भने एक्सको त्यस्तो केही भ्यालु हुन्छन् सल्भ गर्दाखेरि हैन, लाइक 2 र 3 हुन्छ हैन, 2 र 3 हुन्छ। यो 2 र 3 ले चाहिँ के गर्छ भन्दा यो माथिको क्वाड्रेटिक इक्वेसनलाई के गर्छ त? सेटिस्फाई गर्छ हैन। भनेको यहाँ 2 र 3, 2 या 3 लगाएर पालैपिलो राख्ने हो भने यो माथिको इक्वेसनलाई के गर्छ? सेटिस्फाई गर्छ। त्यस्तै भने जस्तै यो डिफ्रेन्सियल इक्वेसनलाई पनि त्यस्तो हामीले भ्यालु अफ why पत्ता लगाउनु पर्ने हुन्छ जुन भ्यालु अफ वाइले यो इक्वेसनलाई के गरोस् त? सेटिस्फाई गरोस् है। सो सुरुमा हामीले डिफ्रेन्सियल इक्वेसन बुझ्नु पर्दा चाहिँ डिफ्रेन्सियल इक्वेसन भनेको एउटा त्यस्तो इक्वेसन हो जहाँ डेरिभेटिभ कन्टेन गर्छ, डिवाई बाई डिएक्स कन्टेन गर्छ र डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलहरू हुन्छन् र त्यसको अर्डर डिग्रीहरूको कुरा हामी नेक्स्ट स्लाइडमा आउँछौँ। अहिले चाहिँ हामीले डिफ्रेन्सियल इक्वेसनको हामीले भनाइ के हो भन्ने कुरा यसरी बुझ्नु पर्यो है त। ओके, ल यसको इक्जाम्पल्सहरू मैले केही इक्जाम्पल्सहरू लिएर आइरहेको छु हैन। Here are some examples of differential equations हैन। जस्तै एक नम्बरमा हेरौँ, dy by dx is equals to 3x, यो चाहिँ के हो त? एउटा डिफ्रेन्सियल इक्वेसनको इक्जाम्पल हो है। त्यस्तै गरी 2 नम्बरमा हेरौँ हैन, यो पनि एउटा के हो त? डिफ्रेन्सियल इक्वेसन हो। भले यहाँ डिफ्रेन्सियल इक्वेसन चाहिँ एक वान अर्डर मात्र छैन के भनेको, जस्तो कि y बराबर हामीसँग एक्स क्युब छ भने यसलाई हामी एकचोटि डेरिभेटिभ गर्छौँ भने यो फर्स्ट अर्डर भयो के हैन, यो फर्स्ट अर्डर भयो। यहाँ कति हुने भयो त? यसको 3x square हुने भयो हैन र, हो नि। अब त्यस्तै गरी यसलाई हामीले अझै डेरिभेटिभ गऱ्यौँ हैन, सेकेन्ड अर्डर चाहिँ हामी यसरी डिनोट गर्छौँ हैन। यो भने चाहिँ के हो भने डेरिभेटिभ यही डिवाई बाई डिएक्स नै हो हैन। त्यसलाई पनि हामीले के गर्ने त? त्यसलाई पनि हामीले के गर्ने त? With respect to x derivative गर्ने, this is 6x है। यसलाई हामी सेकेन्ड अर्डर डेरिभेटिभ भन्छौँ नि हैन। यस्तै गरी यसलाई अझै सेकेन्ड अर्डरलाई पनि हामीले डेरिभेटिभ गऱ्यो भने थर्ड अर्डर आउँछ हैन। सो यसरी अर्डरहरू आउँछन्। सो डेरिभेटिभमा चाहिँ डिवाई बाई डिएक्स मात्र हुन्छ भन्ने छैन, यसको डिफ्रेन्ट अर्डरका 2 3 4 5 अर्डरका डेरिभेटिभहरू आउन सक्छन् है त। सो 2 पनि डिफ्रेन्सियल इक्वेसन हो। त्यस्तै गरी यो 3 पनि डिफ्रेन्सियल इक्वेसन हो हैन। यहाँ तिनवटा अर्डरसम्म गएको छ के हैन, तिनचोटि डेरिभेटिभ गर्नु पऱ्यो नि त। एउटा फङ्सन y बराबर समथिङ फङ्सन हुन्छ, एकचोटि डेरिभेटिभ गर्यो फर्स्ट अर्डर, दुईचोटि डेरिभेटिभ गर्यो सेकेन्ड अर्डर, अझै एकचोटि डेरिभेटिभ गर्यो के त थर्ड अर्डर है। सो 3मा त्यस्तो खालको रहेको छ। अब 4मा पनि एउटा यो डिफ्रेन्सियल इक्वेसन हो। यिनीहरू चाहिँ इक्जाम्पल्सहरू हुन् है त डिफ्रेन्सियल इक्वेसनको। डिफ्रेन्सियल इक्वेसन भने के हो भन्ने कुरा मैले भनिसकेँ, त्यसको इक्जाम्पल्सहरू पनि दिइसकेँ होइन। अब चाहिँ म तिमीहरूलाई सोल्युसन अफ डिफ्रेन्सियल इक्वेसनको बारेमा पनि भन्छु होइन। अघि सुरुमा पनि भनिसकेको थिएँ हुन त। त्यस्तो खालको भ्यालु होइन, वाइको एउटा त्यस्तो भ्यालु होइन, फङ्सन अफ एक्स हुन्छ इन टर्म्स अफ एक्स होइन, त्यसलाई चाहिँ यदि हामीले ब्याक टु इक्वेसनमा लगेर राख्ने हो भने के गर्छ त, सेटिस्फाई गर्छ अथवा त्यो आइडेन्टिटी बनाउँछ। त्यस्तो खालको भ्यालु अफ why चाहिँ के हो त, सोल्युसन हुन्छ डिफ्रेन्सियल इक्वेसनको होइन। ल म यसको बारेमा अहिले फेरि आइ नै हाल्छु, अहिलेलाई चाहिँ होइन सोल्युसनको कुरा यति नै हो है। अब जस्तो कि अर्डर एन्ड डिग्रीको कुरा छ। अर्डर भनेको चाहिँ मैले अघि पनि भनिसकेँ, हाइएस्ट अर्डर डेरिभेटिभ के, कुनै पनि डिफ्रेन्सियल इक्वेसनमा चाहिँ म्याक्सिमम् कति अर्डरसम्म गएको छ, first order, second order, third order कतिचोटि गएको छ, त्यसलाई हामी के भन्छौँ त, अर्डर भन्छौँ है। र डिग्री भनेको चाहिँ त्यो म्याक्सिमम् अथवा हाइएस्ट अर्डरले को होल पावरमा कति छ त होइन। जस्तो कि मान्नुहोस् यो d square y dx square होइन प्लस 2 dy by dx बराबर 3 भन्ने एउटा इक्वेसन छ भने यसको अर्डर कति भन्दा 2 के, किनकि म्याक्सिमम् अर्डर 2सम्म गएको छ र यसको पावरमा कति छ त त्यो नै के हुन्छ, डिग्री हुन्छ। अब पावर जति पनि हुनसक्छ, यहाँ अहिले केही छैन, 1 छ, सो 1 डिग्री हो, यो 1 के हो त, डिग्री हो। ल 1 नभएर यहाँनिर 3 आएको रहेछ भने 3 के हुन्छ, यसको डिग्री हुन्छ के। सो यसको अर्डर भन्नु पर्यो भने चाहिँ के त, 2। किन 2 भन्दाखेरि होइन, फर्स्ट अर्डरमा एकचोटि डेरिभेटिभ गएको हुन्छ dy by dx, सेकेन्डचोटिमा यसलाई पनि अझै डेरिभेटिभ गऱ्यो भने d square y by dx square गएको हुन्छ, यसलाई पनि अझै गऱ्यो भने के हुन्छ, d cube y by dx cube हुन्छ। यसरी चाहिँ अर्डरहरू गइरहेका हुन्छन् है त। सो हाइएस्ट अर्डर जति छ त्यो चाहिँ अर्डर हुन्छ र त्यही अर्डर होइन, हाइएस्ट अर्डर भएको टर्मको पावरमा कति रेज गरेको छ त्यो नै के हुन्छ त, डिग्री हुन्छ। सो यसको डिग्री भनेको चाहिँ कति रहेछ त, 3 रहेछ, ठिक छ। सो म भाइ बहिनीहरूलाई होइन, जस्तो कि यो इक्जाम्पल्सहरूमा पनि डिग्री र यसको अर्डर छुट्याउनलाई सिकाउँछु है त। सो जस्तो कि फर्स्ट 1 नम्बरमा हेर्ने हो भने हेरौँ ल, हो जस्तै कि 1 नम्बरमा हेऱ्यो भने 1 नम्बरको अर्डर कति भन्यो भने अर्डर कति थाहा छ, यसको अर्डर चाहिँ 1 हो। किन अर्डर 1 हो भन्दा यसको एकचोटि मात्रै डेरिभेटिभ भइरहेछ नि त होइन, फङ्सनलाई एकचोटि मात्रै डेरिभेटिभ भइरहेछ, अर्डर 1 हो। भनेपछि यसको 1 नम्बरको लागि अर्डर के रहेछ त, 1 नम्बरको लागि अर्डर चाहिँ कति रहेछ त, 1 रहेछ। त्यस्तै गरी अब यसको डिग्री भन्यो भने यही हाइएस्ट अर्डरको पावरमा कति छ त, पावरमा पनि 1 छ। भनेपछि पछाडि यसको डिग्री कति हुने भयो, यसको 1 हुने भयो है। सो यो सिम्पल खालको छ। अब हामी 2 नम्बरको इक्जाम्पलको अर्डर र डिग्री चिनौँ है त। सो 2 नम्बरको इक्वेसनमा हामीले अर्डर खोज्ने हो भने होइन, यसको दुईचोटि डेरिभेटिभ भएको छ होइन, 2 अर्डरको छ। सो अर्डर 2 भयो, यसको अर्डर कति भयो, 2 भयो। र डिग्रीको कुरा गऱ्यो भने चाहिँ त्यसकै पावरमा कति छ त, यसकै पावरमा त अहिले कति छ, 1 छ। भनेपछि पछाडि यसको डिग्री पनि के रहेछ त, 1 नै रहेछ। यसरी गर्ने है। अब यो 3 नम्बरको इक्वेसन हेर्ने हो भने यहाँ चाहिँ अलिकति भाइ बहिनीहरू कन्फ्युज हुनसक्छ यसको अर्डर र डिग्री। र खासमा चाहिँ यो 3 नम्बरको इक्जाम्पल बुझ्यो भने चाहिँ अर्डर र डिग्री पनि हामीले के त पर्फेक्टली बुझ्छौँ के होइन। जस्तो कि 3 नम्बरको इक्वेसनको लागि अर्डर कति छ त, म्याक्सिमम् कतिचोटि डेरिभेटिभ भएको छ, 1 2 3। हेरौँ त कति भएको छ, यहाँ 3 छ, यहाँ 2 छ, भनेपछि म्याक्सिमम् अर्डर कति भयो, 3 भयो होइन। सो अर्डर 3 नम्बरको लागि अर्डर चाहिँ कति रहेछ त, 3 रहेछ। अब यसको डिग्री भन्नु पऱ्यो भने चाहिँ हामी नर्मली डिग्री भने त हाइएस्ट पावर लिन्छौँ होइन। अब हाइएस्ट पावर त हामीले यो 2 हाम्रो आँखामा नगएर यहाँ 4 गइरहेको हुनसक्छ क्या, अनि यसको हामीले डिग्री चाहिँ 4 रहेछ भन्ने खालको पोसिबिलिटी हुन्छ। तर मैले भर्खर तिमीहरूलाई के भनेको थिएँ त भन्दाखेरि डिग्री भनेको चाहिँ हाइएस्ट अर्डरको पावरमा कति रेज भएको छ त्यो चाहिँ डिग्री हो होइन। जस्तो अनलाइक हाम्रो क्वाड्रेटिक के अरे पोलिनोमियल इक्वेसनहरूमा म्याक्सिमम् पावर कति हुन्छ त्यो नै हामीले डिग्री भनिरहेको थियौँ होइन। सो यहाँ पनि हामीलाई के लाग्न सक्छ भने 4 ठुलो छ, सो 4 चाहिँ डिग्री हो यसको भन्ने हुनसक्छ। तर हामीलाई अघि मैले जुन अर्डर र डिग्री सिकाएँ त्यसको कन्सेप्टले के भन्छ भने जति डिग्री हाइएस्ट अर्डर डिग्री छ नि त्यसको पावरमाथि कति रेज भएको छ हेर्नु पर्छ। जस्तै अहिले अर्डर भन्दा 3 हो, 2 त होइन नि। सो हामीले यो 2 वाला हेर्ने होइन, हेर्ने के हो त 3 वाला हेर्ने हो। सो यो हेर्ने, यो टर्म हेर्ने, अनि यो टर्मको पावरमा कति छ, पावरमा त 2 छ। भनेपछि पछाडि यसको डिग्री चाहिँ 4 नभएर के रहेछ त 2 रहेछ। यो 3 नम्बरको इक्वेसनको लागि चाहिँ डिग्री चाहिँ 4 नभएर कति 2 रहेछ। किन? हाइएस्ट अर्डर भनेको 3 छ, 3 अर्डरसम्मको डेरिभेटिभ गएको छ है, र त्यसको पावरमा 2 भएको हुनाले चाहिँ त्यसको डिग्री पनि के हो त 2 नै हो, 4 चाहिँ डिग्री होइन। 4 हुनको लागि हाइएस्ट पावरकै हाइएस्ट अर्डरकै डेरिभेटिभमा के हुनुपर्छ त रेज हुनुपर्छ है। सो यहाँ झुक्किनु भएन है। ल ओके, अब म तिमीहरूलाई अर्को कुरा के भन्छु भने यस्तो खालको एउटा क्वाड्रेटिक के अरे डिफ्रेन्सियल इक्वेसन छ भने यो चाहिँ हाम्रो रेडिकल्स र अर्डर र डिग्री निकाल्नको लागि चाहिँ रेडिकल्स अथवा फ्र्याक्सन्सहरू छ भने चाहिँ त्यो इलिमिनेट हुनुपर्छ कि। सो अहिले हामीले यत्तिकै हेऱ्यौँ भने चाहिँ यहाँ हेरौँ न, यत्तिकै हेऱ्यौँ भने चाहिँ यसको अर्डर त हामीले पर्फेक्टली देख्छौँ, 3 अर्डर होइन, म्याक्सिमम् 3 अर्डरसम्म गएको छ। सो अर्डर चाहिँ 3 अनि डिग्री चाहिँ यसको पावरमा कति छ भन्दाखेरि अहिले हामीले जस्ट यहाँनिर हेर्दाखेरि 1 देख्छौँ नि। सो 1 लेख्यो भने यहाँ अलिकति मिल्दैन। किन मिल्दैन भन्दा यो डिफ्रेन्सियल इक्वेसन चाहिँ रेडिकल्स अथवा फ्र्याक्सन्सहरू छ भने त्यसबाट फ्री हुनुपर्छ कि। सो फ्री हुनुपर्ने भएको हुनाले यसको डिग्री चाहिँ 1 भन्न पाइन्न। यसलाई चाहिँ हामी के गर्छौँ त भन्दा यहाँ रुट भएको हुनाले हामीले बोथ साइड्स के गर्छौँ त स्क्वायर गर्छौँ है। सो यो 4 नम्बरको इक्वेसनलाई चाहिँ कसरी लेख्न मिल्छ त भन्दाखेरि dqy by dx cube यसको पावरमा 2 स्क्वायर हुन्छ है त, स्क्वायरिङ गर्दाखेरि। अनि यतातिर के हुने भयो 3x square plus dy by dx। यसको अर्थ के भयो त? यसको अर्थ के भयो भन्दाखेरि यो इक्वेसनमा चाहिँ अब चाहिँ रुट छैन, हामीले त्यसलाई एलिमिनेट गऱ्यौँ, स्क्वायरिङ गऱ्यौँ होइन। अब चाहिँ हेर्ने हो, अब चाहिँ यसको अर्डर हेरौँ त, अर्डर एस 3 नै छ, डिग्री चाहिँ फेरि त्यो हाइएस्ट अर्डरको पावरमा कति छ 2 छ। भनेपछि पछाडि यसको डिग्री चाहिँ कति हुने भयो 2 हुने भयो है। यसरी हामीले गरेँ, न कि यो 1 होइन, यो 1 1 यसको डिग्री होइन है। So free from radicals and surds बनाउनु पर्ने चाहिँ हुन्छ है। सो यो 1 2 3 4 जति छ नि यसबाट तिमीले राम्रोसँग बुझ्यौ भने चाहिँ डिफ्रेन्सियल इक्वेसन्सको अर्डर एन्ड डिग्री चाहिँ के गर्न सक्छौ त सजिलै निकाल्न सक्छौ। सुरुमा हाइएस्ट अर्डर कतिसम्म गएको छ डेरिभेटिभ, डिवाई बाई डिएक्स छ कि d square y by dx square छ कि अझै त्यहाँ क्युब आइरहेछ कि 4 आइरहेछ कि। सो अर्डर पत्ता लगाउनको लागि चाहिँ डेरिभेटिभ हेर्ने है, कुन अर्डरसम्म गएको छ, 3सम्म गएको छ कि होइन। र डिग्री पत्ता लगाउनको लागि चाहिँ त्यही हाइएस्ट अर्डरको पावरमा जति छ त्यो नै के हुन्छ त डिग्री हुन्छ। यसरी चाहिँ तिमीहरूले अर्डर र डिग्री डिफ्रेन्सियल इक्वेसनको चिन्नुपर्ने हुन्छ है त। ठिक छ नि। ल I think तिमीले यो कुरा राम्रोसँग बुझ्यौ, मैले छर्लङ्ग नै हुने गरी भनेको छु जस्तो लाग्छ मलाई है त। ओके ल ओके, अब हामी अर्डर र डिग्री चिन्न त सिकिहाल्यौँ होइन। अब सोल्युसनको कुरा पनि मैले भनिसकिहालेँ। सोल्युसन भनेको चाहिँ त्यस्तो खालको भ्यालु हो होइन, वाइको त्यस्तो भ्यालु हो जसले चाहिँ के गर्छ त त्यो डिफ्रेन्सियल इक्वेसनलाई सेटिस्फाई गर्छ। ल अझै बुझाउनु पऱ्यो भने चाहिँ म तिमीहरूलाई यसरी भन्छु के, जस्तो कि डिवाई बाई डिएक्स बराबर सिम्पल 2x भन्ने मान तिम्रो के छ त एउटा डिफ्रेन्सियल इक्वेसन छ है। अब यो भनेको तिम्रो डिवाई बराबर 2x dx होइन। अब यसो सोच त होइन, हुन त यो हामीले मेथड अफ सल्भिङ डिफ्रेन्सियल इक्वेसनमा आउँछ र तर पनि मैले अलिकति बुझ्नको लागि यो चिज मैले यहाँ यिनीरै गरेँ होइन। अब यो डिवाईबाट वाइको भ्यालु निकाल्न त के गर्नुपर्छ भन्दा इन्टिग्रेट गर्नुपर्छ क्या। सो इन्टिग्रेटिङ गर्नु पऱ्यो है त। सो इन्टिग्रेट गर्नु पऱ्यो क्या, डेरिभेटिभ हटाउनलाई के गर्नुपर्छ इन्टिग्रेसन गर्नुपर्छ। ल यहाँ हेर त, यी डिवाईलाई हामी यसरी इन्टिग्रेट गरौँ, 2x dx यहाँ पनि यसरी इन्टिग्रेसन गरौँ है। अब हेर यहाँ हेर, यो भनेको इन्टिग्रेसन र डेरिभेटिभ त रिभर्स होइन। सो यो भनेको के हुन्छ why, simply why हुन्छ है। 2 अनि एक्सको पावरमा 1 छ भने इन्टिग्रेसन गर्दा के हुन्छ 1मा 1 एड हुन्छ, तल पनि 1मा के हुन्छ 1 एड हुन्छ, प्लस एउटा कुनै कन्सटेन्ट सी आउँछ। भने पछाडि हेर त y बराबर 2x square by 2 plus c हैन। यसलाई हामीले अझ 2 र 2 क्यान्सल गर्ने हो भने y भनेको के रहेछ? एक्स स्क्वायर प्लस c रहेछ। ल यहाँ हेर भाइ बहिनीहरू, y बराबर एक्स स्क्वायर प्लस c भनेको चाहिँ यो डिफरेन्सियल इक्वेसनको के हो त? सोल्युसन हो। किन सोल्युसन हो भन्यो भने यदि तिमीहरूले y को प्लेसमा लगेर एक्स स्क्वायर प्लस c राख्यो भने चाहिँ त्यो पर्फेक्टली के हुन्छ? सेटिस्फाई हुन्छ। ल सेटिस्फाई हुन्छ कि हुन्न पनि हामी यिनीर हेरिहालौँ न सँगसँगै है त। यहाँ हेर, हामीसँग dy by dx भनेको के छ? 2x छ। अब यहाँ हामीले y को भ्यालु राखौँ, जुन हामीले भर्खर निकाल्यौँ सोल्युसन भनेर, त्यो लगेर राखिदियौँ भने यो भनेको के हो त? एक्स स्क्वायर प्लस c हो बाई के त? dx बराबर 2x। अब हेरौँ त यो डेरिभेटिभलाई हामीले छुट्याउन मिल्छ हैन दुईटा पार्ट्समा। So this is dx square by के त? dx dc by के त? dx is equals to 2x। अब चेक गरौँ एक्स स्क्वायरको derivative with respect to x के त? 2x हैन र, 2 अगाडि आउँछ, पावर 1 घट्छ डेरिभेटिभमा, पावर रुल। अनि कन्स्ट्यान्ट, कुनै पनि कन्स्ट्यान्ट छ भने कन्स्ट्यान्ट डेरिभेटिभ के हुन्छ? 0 हुन्छ। अनि is equals to यतातिर राइट साइडमा के छ? 2x नै छ भने पछाडि 2x is equals to 2x के भयो त? सेटिस्फाई भयो हैन। सो यो आइडेन्टिटी बनायो भन्न खोजेँ कि लेफ्ट ह्यान्ड साइड बराबर राइट ह्यान्ड साइड बराबर हुन्छ भने त्यो आइडेन्टिटी भयो। भनेपछि त्यस्तो भ्यालु अफ why जसले चाहिँ त्यो डिफरेन्सियल इक्वेसनमा हामीले लगेर राख्दाखेरि चाहिँ त्यो इक्वेसनलाई सेटिस्फाई गर्छ भने that function हैन is called के त? Solution of the differential equation भनेर हामीले पढेको, जुन कुरा अहिले हामीले बोथ वेबाट हेरेर बुझिसकेका छौँ हैन। सो मैले यसलाई सल्भ गरेँ, इन्टिग्रेट गरेर सल्भ गरेँ, एक्स स्क्वायर प्लस c आयो which is solution, र यसलाई मैले माथि इक्वेसनमा राखेँ भने सेटिस्फाई भयो, that means this is solution भन्ने कुरा भयो। अब हेर, अब तिमीहरूलाई यहाँ अर्को कुरा के गरेको छ भने जेनरल सोल्युसन। ल अब जेनरल सोल्युसन भनेको चाहिँ कस्तो भने हैन, के भनिरहेको छ जेनरल सोल्युसन भनेर हेरौँ त। As many arbitrary constant as the order of differential equation. जति अर्डरको डिफरेन्सियल इक्वेसन हो नि त्यतिवटै कन्स्ट्यान्टहरू छ भने त्यो जेनरल सोल्युसन भयो कि। जस्तो कि अहिले हेरौँ न, अहिले यो इक्वेसन कति अर्डरको हो? कति अर्डरको? वान अर्डरको हैन, वान अर्डरको हैन, फर्स्ट डिग्रीको, सरी फर्स्ट अर्डरको भनौँ न। फर्स्ट अर्डरको डिफरेन्सियल इक्वेसनमा कन्स्ट्यान्ट कतिवटा आयो? सी नै आयो भने यो चाहिँ के भयो त? कम्प्लिट सोल्युसन भयो के, कम्प्लिट सोल्युसन भयो। यहाँ चाहिँ अरू हामीले टेन्सन लिनु पर्दैन हैन, हामी त्यहाँ एउटा सी सजिलै निकाल्न सक्छौँ कुनै एउटा त्यहाँनिर कन्डिसन दियो भने हैन। त्यसरी चाहिँ हामीले कुनै एउटा इनिसियल कन्डिसन अथवा कुनै एउटा क्लु दियो भने चाहिँ हामीले सी निकाल्न सक्छौँ। यो डिफरेन्सियल इक्वेसनको अर्डर 1 छ, फर्स्ट अर्डर इक्वेसन हो, त्यसको कन्स्ट्यान्ट पनि कतिवटा आयो? सी नै आयो, एउटा नै आयो भने this is के त? कम्प्लिट, होइन भने चाहिँ के त? इन्कम्प्लिट हुन्छ। त्यो इन्कम्प्लिट डिफरेन्सियल इक्वेसन सल्भ गर्ने टेक्निक्सहरू चाहिँ बियोन्ड the course हैन, त्यो चाहिँ हामीले हायर लेभलमा पढ्छौँ है। ल अनि अर्को कुरा, अब सोल्युसनको कुरा त पक्कै पनि तिमीहरू क्लियर भयो। त्यस्तो भ्यालु अफ why जुनलाई चाहिँ हामीले इक्वेसनमा राख्यो भने के हुन्छ, त्यो इक्वेसनलाई सेटिस्फाई गर्छ। अब पार्टिकुलर सोल्युसन भनेको चाहिँ एउटा त्यस्तो केही न केही क्लु दिनु पऱ्यो कि, केही न केही एक्स्ट्रा क्लु दिनु पऱ्यो सो that यो सीको भ्यालु निकाल्न सकियोस् क्या हैन। फर इक्जाम्पल मान तिमीहरूलाई सीको भ्यालु चाहिँ तिमीहरूले निकाल्यौ, ल सीको भ्यालु 2 निकाल्यौ भने अब वाइ बराबर एक्स स्क्वायर प्लस अनि सीको भ्यालु चाहिँ 2 राख्न सक्यो भने now it is के त? पर्टिकुलर सोल्युसन हैन। सीको त्यो पर्टिकुलर भ्यालु पनि हामीले निकाल्न सक्यौँ। अब यसको लागि चाहिँ तिमीलाई केही न केही इनिसियल भ्यालु कन्डिसन दिएको हुन्छ के हैन, त्यहाँबाट हामीले सीको भ्यालु निकाल्न सक्छौँ। निकाल्यौँ भने चाहिँ now it becomes के त? Particular solution. ल मैले यति भन्दै गर्दाखेरि चाहिँ पक्कै पनि भाइ बहिनीहरूलाई हैन what is differential इक्वेसन्सको कुरा पक्कै पनि क्लियर भयो हैन। डेरिभेटिभ कन्टेन गर्नु पर्यो, डिफ्रेन्ट अर्डरको हुनसक्छ हैन, एक्स र वाइ मिलेर त्यहाँ बस्नु पर्यो। Now it becomes के त? Differential equation. अनि सोल्युसन के हो भन्ने कुरा पनि पक्कै पनि तिमीले बुझ्यौ। त्यस्तो भ्यालु हो y in terms of x हैन, अथवा फङ्सन अफ एक्स जसले त्यो डिफरेन्सियल इक्वेसनलाई के गरोस् त? सेटिस्फाई गरोस् अथवा आइडेन्टिटी बनाओस् हैन, त्यो सोल्युसन भयो हैन। अब पर्टिकुलर सोल्युसन भन्यो भने यदि त्यो हामीले कन्स्ट्यान्टको भ्यालु पनि निकाल्न सक्यौँ भने now it becomes के त? पर्टिकुलर है। अनि मैले अर्डर र डिग्रीको कुरा तिमीहरूलाई मैले सेयर गरेँ हैन। हाइएस्ट अर्डर हैन, जति अर्डरको जति म्याक्सिमम डेरिभेटिभ छ त्यो चाहिँ के हुन्छ त? अर्डर हुन्छ हैन। एकचोटि डेरिभेटिभ गरेको छ भने फर्स्ट अर्डर, दुईचोटि गरेको छ भने सेकेन्ड अर्डर हैन, यसरी। अनि त्यसको पनि पावरमा चाहिँ हेर्नु पऱ्यो हामीले डिग्री हेर्नको लागि चाहिँ हाइएस्ट हेर्ने होइन। जस्तो कि यो 3 नम्बरको इक्वेसनमा 4 भन्ने म्याक्सिमम भ्यालु थियो, हामीले 4 डिग्री भन्न सक्छौँ, तर हाइएस्ट अर्डरको पावरमा हो त होइन नि, यहाँ त यो त 2 को अर्डरको छ, यहाँ कति अर्डरको छ, 3 अर्डरको छ भनेपछि यो इक्वेसनको अर्डर चाहिँ 2 नभएर कति हो, 3 हो। अनि त्यसको पावरमा जति छ त्यो नै के हुन्छ, डिग्री हुन्छ। भनेपछि पछाडि यसको डिग्री कति रह त, 2 रहेछ है। त्यस्तै गरी अर्डर र डिग्री निकाल्नको लागि चाहिँ रेडिकल्स अथवा त्यहाँ फ्र्याक्सन्सहरू छ भने हामीले त्यसलाई स्क्वायरिङ क्युबिङ के छ त्यो अनुसार हेरेर हामीले के गर्नुपर्ने हुन्छ त, सल्भ गर्नुपर्ने हुन्छ। ल, यति भनिसके पछाडि चाहिँ पक्कै पनि तिमीहरूलाई डिफ्रेन्सियल इक्वेसनको के आयो भन्दाखेरि जेनरल आइडिया आयो है। भाइ बहिनीहरू, मैले तिमीहरूलाई मनमा राखेर यो भिडियो बनाएको छु। 12 क्लासमा पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरू, जब तिमीहरूको यो भिडियो रिलिज हुनेछ युट्युबमा होइन, पाइ एकाडेमीको युट्युब च्यानलमा, त्यतिखेर तिमीहरूले यो भिडियो हेर्नेछौ र त्यतिखेर यदि तिमीहरूको एउटा केही क्वेरिज मनमा थियो, डिफ्रेन्सियल इक्वेसन राम्रोसँग बुझेको थिएनौ, त्यसको अर्डर डिग्री होइन सोल्युसन राम्रोसँग बुझ्न सकेका थिएनौ र तिमीहरूले हाफाजर्डली पढिरहेको थियौ भने पनि I hope यो भिडियो हेरिसके पछाडि तिमीहरूले यो कुरामा क्लियर हुनेछौ है त। ल, ओके, अब चाहिँ हामी केही अरू कुराहरू चर्चा गर्छौँ, लाइक मेथड टु सल्भ के त डिफ्रेन्सियल इक्वेसन होइन, के के मेथडहरू छन्। जस्तो कि मैले अघि एउटा सल्भ गरेको थिएँ योभन्दा अगाडि होइन, सोल्युसन देखाउनको लागि, त्यो एउटा मेथड हो होइन, separation of variables, right? Separation of variables, भेरिएबल्सहरूलाई एकतिर सेपरेट गर्ने, त्यसको बारेमा हामी भिडियो बनाउने नै छौँ। त्यस्तै गरी होमोजेनियस इक्वेसन हुन्छ होइन, होमोजेनियस इक्वेसन भनेको के हो, त्यस्तै एक्ज्याक्ट फर्ममा लान सकिन्छ डिफ्रेन्सियल इक्वेसनलाई, त्यो भनेको के हो। त्यस्तै गरी linear differential equation first order first degree होइन, त्यो चिजहरू चाहिँ हामी विभिन्न मेथडहरूको रूपमा डिफ्रेन्सियल इक्वेसनमा के गर्छौँ त, पढ्नेवाला छौँ है त। ओके, अब म तिमीहरूलाई भाइ बहिनीहरू अहिलेलाई चाहिँ केही ल्याङ्ग्वेज प्रब्लमहरू देखाउँछु है त। बिफोर गोइङ टु के त methods to solve differential equation, त्यसको म ग्रेजुअल भिडियोजहरू पक्कै पनि बनाउँछु होइन। त्योभन्दा अगाडि चाहिँ म केही डिफ्रेन्सियल इक्वेसन्सको ल्याङ्ग्वेज प्रब्लमहरू गर्न गइरहेको छु। ल ठिक छ, अब क्वेसनले के भन्छ भने verify that y is equals to cx plus a by c is a solution of the differential equation. यो चाहिँ हाम्रो डिफ्रेन्सियल इक्वेसन हो। अब क्वेसनले के भन्छ भने यो डिफ्रेन्सियल इक्वेसन होइन, y is equals to x dy by dx plus a dx by dy छ नि, यसको सोल्युसन चाहिँ ऊ त्यो माथिको हो, भेरिफाई गर भन्छ क्या होइन। अब हेरौँ न, हामीसँग y भनेको त के छ हेर त, y भनेको cx plus a by c छ होइन, के छ अरे cx plus के छ a by c छ है त, जहाँ c भनेको कन्सटेन्ट हो, एउटा अर्बिटरी कन्सटेन्ट हो। यसलाई हामीले अब हेरौँ न, यहाँनिर dy by dx चाहिएको छ हामीलाई, dx by dy चाहिएको छ, सो त्यसको लागि निकालौँ न। यसलाई इक्वेसन 1 मान्यौँ भने यसलाई हामीले के गरिदिउँ त, डिफ्रेन्सिएट गरिदिउँ के, सो डिफ्रेन्सिएटिङ गरिदिउँ है। सो यसलाई हामीले डिफ्रेन्सिएट गरिदियो भने dy by dx is equals to, हेरौँ न, यो c हाम्रो कन्सट्यान्ट, x को डेरिभेटिभ गरौँ विथ रेस्पेक्ट के त x plus, अब derivative of a by c के त विथ रेस्पेक्ट टु के गर्नु पर्यो भन, x गर्नु पर्यो है। अब यो भनेको हामीलाई थाहा छँदैछ, dy by dx is equals to चाहिँ c, x को derivative with respect to x के त 1 लेख्नु परेन होइन। अनि a by c, a भनेको पनि कन्सट्यान्ट, c भनेको पनि कन्सट्यान्ट, सो कुनै पनि कन्सट्यान्टको जुन फ्र्याक्सन छ, रेसियो छ, त्यो पनि कन्सट्यान्ट नै आउने हो। सो कन्सट्यान्टको derivative with respect to x के त 0 है त। सो dy by dx भनेको चाहिँ के रहेछ त, c रहेछ। dy by dx भनेको के रहेछ, c रहेछ। र त्यस्तै गरी हामीले dx by dy चाहियो भने, dx by dy चाहियो भने फेरि के हुन्छ, यसको रेसिप्रोकल 1 बाई c हुन्छ। अब हेरौँ, अब यदि यसरी हामीले के बुझ्नु पर्यो भने नि, यदि यो y भन्ने जुन चिज छ नि इक्वेसन 1बाट, यदि यो डिफ्रेन्सियल इक्वेसनको सोल्युसन हो भने त हामीले यो वाइबाट निकालेका चिजहरू जति पनि छ नि त्यहाँ लगेर हाल्दाखेरि सेटिस्फाई हुनु पऱ्यो के भनेको। यहाँ हेरौँ न, जस्तो कि यसको आरएचएस हेरौँ न होइन, जस्तै y बराबर x dy by dx plus a dx by जुन dy छ नि, यसमा हामी आरएचएस हेरौँ न, हेरौँ है। आरएचएसमा हामीसँग के छ त हेर त, x dy by dx plus a dx by के छ त dy छ। अब हेर, x Dy by dx भनेको हामीले भर्खर निकालिसकेको छौँ, के छ भन त? सी छ होइन। सो यहाँ सी लेख ल, सी लेख, प्लस ए टाइम्स होइन dx by dy, a times के त dx by dy। Dx by dy भनेको के छ हामीसँग? 1 बाई सी छ। यहाँ के छ त? 1 बाई सी छ। अब हेर त, यो भनेको हाम्रो के हो? Cx plus a by c। सोच त, हेर त क्वेसनबाट, cx plus a by c भने के त? Cx plus a by c भने के त? वाइ हो नि त होइन। This is y. हेर न, सेटिस्फाई भएन त? भयो नि। भनेपछि पछाडि यो वाइ बराबर cx plus a by c भन्ने जुन हामीलाई गिभन छ, यस this is के त? Solution of this differential equations. किन भन्दा हामीले एलएचएस बराबर आरएचएस प्रुभ गर्न सक्यौँ है त। यो वाइ बराबर cx plus a by सीलाई हामीले डेरिभेटिभ गऱ्यौँ, डिवाई बाई डिएक्स पनि निकाल्यौँ र हामीले डिएक्स बाई डिवाई पनि निकाल्यौँ रेसिप्रोकल गरेर। र यो चिजहरू चाहिँ हामीले यो गिभन क्वेसनमा लगेर राख्दाखेरि के भयो त? ट्याक्क सेटिस्फाई भयो। That means होइन, वाइ बराबर cx plus a by c भने चाहिँ के रहेछ त भन्दाखेरि यो गिभन डिफ्रेन्सियल इक्वेसनको के रहेछ? सोल्युसन रहेछ है। ल ल, अब हामी अर्को क्वेसनमा जाउँ है त। जब यो रिलिज हुनेछ युट्युबमा, तिमीहरूले, मैले त्यस्तो हाइफाई केही पनि गरेको छैन, मैले टपिकलाई बुझाइदिने कोसिस गरेको छु, त्यसको डेफिनेसन्स होइन, त्यो भनेको के हो, what it means to solve the differential equations, त्यो चिजहरू सिम्पल कुराहरू गरेको छु। र यदि तिमीहरूलाई गाह्रो लागिरहेको थियो भने यो चिज तिमीहरूलाई के हुनेवाला छ? सजिलो हुनेवाला छ, मैले त्यो आशा राखेको छु है। कुनै पनि कन्सट्यान्टको जुन फ्र्याक्सन छ, रेसियो छ, त्यो पनि कन्सट्यान्ट नै आउने हो। सो कन्सट्यान्टको derivative with respect to x के त? जिरो है त। सो डिवाई बाई डिएक्स भनेको चाहिँ के रहेछ त? सी रहेछ। डिवाई बाई डिएक्स भनेको के रहेछ? सी रहेछ। र त्यस्तै गरी हामीले डिएक्स बाई डिवाई चाहियो भने, डिएक्स बाई डिवाई चाहियो भने फेरि के हुन्छ? यसको रेसिप्रोकल 1 बाई सी हुन्छ। अब हेरौँ, अब यदि यसरी हामीले के बुझ्नु पर्यो भने नि, यदि यो वाइ भन्ने जुन चिज छ नि इक्वेसन वानबाट, यदि यो डिफ्रेन्सियल इक्वेसनको सोल्युसन हो भने त हामीले यो वाइबाट निकालेका चिजहरू जति पनि छ नि त्यहाँ लगेर हाल्दाखेरि सेटिस्फाई हुनु पऱ्यो कि भनेको। यहाँ हेरौँ न है, यहाँ हेरौँ न, जस्तो कि यसको आरएचएस हेरौँ न होइन, जस्तै वाइ बराबर x dy by dx plus a dx by जुन डिवाई छ नि, यसमा हामी आरएचएस हेरौँ न, हेरौँ है। आरएचएसमा हामीसँग के छ त हेर त, x dy by dx plus a dx by के छ त? डिवाई छ। अब हेर, एक्स डिवाई बाई डिएक्स भनेको हामीले भर्खर निकालिसकेको छौँ, के छ भन त? सी छ होइन। सो यहाँ सी लेख ल, सी लेख, प्लस ए टाइम्स होइन dx by dy, a times के त? Dx by dy। Dx by dy भनेको के छ हामीसँग? 1 बाई सी छ। यहाँ के छ त? 1 बाई सी छ। अब हेर त, यो भनेको हाम्रो के हो? Cx plus a by c। सोच त, हेर त क्वेसनबाट, cx plus a by c भने के त? Cx plus a by c भने के त? वाइ हो नि त होइन। This is y. हेर न, सेटिस्फाई भएन त? भयो नि। भनेपछि पछाडि यो वाइ बराबर cx plus a by c भन्ने जुन हामीलाई गिभन छ, यस this is के त? Solution of this differential equations. किन भन्दा हामीले एलएचएस बराबर आरएचएस प्रुभ गर्न सक्यौँ है त। यो वाइ बराबर cx plus a by सीलाई हामीले डेरिभेटिभ गऱ्यौँ, डिवाई बाई डिएक्स पनि निकाल्यौँ र हामीले डिएक्स बाई डिवाई पनि निकाल्यौँ रेसिप्रोकल गरेर। र यो चिजहरू चाहिँ हामीले यो गिभन क्वेसनमा लगेर राख्दाखेरि के भयो त? ट्याक्क सेटिस्फाई भयो। That means होइन, वाइ बराबर cx plus a by c भने चाहिँ के रहेछ त भन्दाखेरि यो गिभन डिफ्रेन्सियल इक्वेसनको के रहेछ? सोल्युसन रहेछ है। ल ल, अब हामी अर्को क्वेसनमा जाउँ है त। जब यो रिलिज हुनेछ युट्युबमा, तिमीहरूले, मैले त्यस्तो हाइफाई केही पनि गरेको छैन, मैले टपिकलाई बुझाइदिने कोसिस गरेको छु, त्यसको डेफिनेसन्स होइन, त्यो भनेको के हो, what it means to solve the differential equations, त्यो चिजहरू सिम्पल कुराहरू गरेको छु। र यदि तिमीहरूलाई गाह्रो लागिरहेको थियो भने यो चिज तिमीहरूलाई के हुनेवाला छ? सजिलो हुनेवाला छ, मैले त्यो आशा राखेको छु है। र यदि अरू कसैले बुझिसकेको थियो तर रिभिजन भइरहेको थिएन, ग्याप भएको थियो भने पनि यो भिडियो हेरेर चाहिँ तिमीले आफूले पढेको कुरालाई फेरि के गरिरहेछौ त? रिभाइज गरिरहेछौ है त। ओके, अब क्वेसन नम्बर 2 मा के भनिरहेछ भने form a differential equation whose solution is this होइन। एउटा यस्तो हामीलाई सोल्युसनै दिइरहेछ क्या डाइरेक्टली होइन हामीलाई। ल ल सोलुसन चाहिँ यो क्वेसनको लागि सोलुसन भनेको है त। सोलुसन चाहिँ हामीलाई के दिइरहेको छ भने y बराबर a cos x plus के दिइरहेको छ त sin x दिइरहेको छ। अब हामीले सुन ल, यो सोलुसनबाट चाहिँ ब्याक टु के आउनु पर्यो त डिफ्रेन्सियल इक्वेसन बनाउनु पर्यो। अघि चाहिँ हाम्रो योभन्दा अगाडिको प्रिभियस क्वेसन्समा चाहिँ के थियो, डिफ्रेन्सियल इक्वेसन्स थियो अनि सोलुसन दिएको थियो, त्यो सोलुसन हो भनेर पत्ता लगाऊ भन्थ्यो। योभन्दा पछाडिका च्याप्टरहरूमा चाहिँ कुनै डिफ्रेन्सियल इक्वेसन दिन्छ डिफ्रेन्ट खालको होइन। अझ तिमी ब्याचलर्समा जब जान्छौ इन्जिनियरिङमा होइन, अथवा प्योर तिमी म्याथमेटिक्स पढ्छौ, त्यतिखेर त खतरा खतरा डिफ्रेन्सियल इक्वेसन्सहरू आउँछन् है त। अहिले हामी चाहिँ बिगिनिङ स्टेजमै छौँ है। ल यो क्वेसनमा चाहिँ हाम्रो सोलुसन भेरिफाई गर भनेको थियो। अब यो क्वेसनले चाहिँ हामीलाई के भनिरहेछ, सोलुसन दिइरहेको छ, ब्याक टु डिफ्रेन्सियल इक्वेसन निकाल भन्छ। सो यस्तो निकाल भन्छ भने हामीले जुन यो कन्सट्यान्ट छ नि ए, यो कन्सट्यान्ट चाहिँ हामीले हाम्रो डिफ्रेन्सियल इक्वेसनमा हुनु हुँदैन। कन्सट्यान्ट जसरी पनि हट्नुपर्छ र त्यहाँ डेरिभेटिभको टर्म र एक्स र why contain हुनुपर्छ है। त्यो भएको हुनाले अब हामी यसबाट ब्याक टु डिफ्रेन्सियल इक्वेसनमा जानको लागि चाहिँ हामीले यसलाई के गर्छौँ, डेरिभेटिभ गर्छौँ र यहाँ जतिवटा कन्सट्यान्ट छ हामीले त्यति नै चोटि डेरिभेटिभ गर्छौँ के, किन हामीलाई त कम्प्लिट सोल्युसनको कुरा गर्नु परेको छ अहिले है। सो त्यो हुनाले हामीले यहाँ जस्तै ए भन्ने एउटा कन्सट्यान्ट हो नि त, एउटा कन्सट्यान्ट छ भने यसको अर्डर एक, हामी एकचोटि डेरिभेटिभ गर्छौँ। ल यसलाई डिफ्रेन्सिएट गरौँ है त। सो यसलाई हामीले इक्वेसन 1 मान्ने हो भने भाइ बहिनीहरू, let's differentiate this. Differentiating के त इक्वेसन 1 with respect to के भन त एक्स। ल यो भनेको dy by dx बराबर हेर ल, अनि ए भने ए नै लेख, cos x को डेरिभेटिभ के त माइनस sin x हैन, c is constant, sorry c is negative, अनि प्लस के त sin x को डेरिभेटिभ के हुन्छ भन cos x हुन्छ। ल अब यहाँ एउटा मात्र कन्स्ट्यान्ट हुनाले हामी एकचोटि मात्र डेरिभेटिभ गर्छौँ, दुईचोटि गर्दैनौँ हैन। जति अर्डरको छ त्यतिवटा कन्स्ट्यान्ट हुनुपर्छ भन्छ नि त कम्प्लिट सोल्युसन हुनको लागि, अनि हामीलाई त कम्प्लिट नै सोल्युसन दिइरहेको छ हैन। त्यो भएको हुनाले प्यारा प्यारा भाइ बहिनीहरू अब चाहिँ हामी के गर्ने त भन्दाखेरि ए को भ्यालु चाहिँ इक्वेसन 1बाट निकालेर सब्स्टिट्युट गर्ने के। यहाँ हेर ल, यदि तिमीले इक्वेसन 1लाई अलिकति हेर्ने हो भने ए को भ्यालु के हुन्छ हेर त, ए को भ्यालु के हुन्छ, यसलाई सल्भ गर्न तिमीलाई आइ नै हाल्छ। यो के हुन्छ y minus sin x अनि डिभाइड बाई के त cos x। तिमीहरूले त्यहाँ बिस्तारै हैन उता राइट साइडमा भएको चिजलाई लेफ्ट साइडमा लिएर आऊ, y minus sin x हुन्छ अनि त्यसलाई डिभाइड बाई cos x गर, ए को भ्यालु पाउँछौ है त। सो ल यसलाई तिमीले 2 मान्ने हो भने हैन, putting value of a from equation 1 to के त इक्वेसन 2 गर्ने हो भने यहाँ हेर ल, dy by dx is equals to a भनेको तिमीसँग के छ त y minus sin x divide by के छ भन्न त cos x छ है, अनि इन्टु के त यहाँ तिम्रो sin x छ प्लस यो तिम्रो के छ cos x। यसरी गर्ने है त। अब ए को भ्यालु उड्यो, सक्यो, ए सक्यो। अब तिमीले त्यहाँ बिस्तारै मल्टिप्लाई गर्नु पऱ्यो के। सो dy by dx भनेको हेर न, यो भित्र मल्टिप्लाई गर्यो भने यो माइनस हुन्छ अनि वाइले sin x त मल्टिप्लाई गर्छ नि त, सो y sin x अनि यो माइनस माइनस तिम्रो के हुने भयो प्लस हुने भयो राइट। अनि यो sin x र sin x कुनै पनि कन्सट्यान्टको जुन फ्र्याक्सन छ रेसियो छ त्यो पनि कन्सट्यान्ट नै आउने हो। सो कन्सट्यान्टको derivative with respect to x के त 0 है त। सो dy by dx भनेको चाहिँ के रहेछ त c रहेछ। dy by dx भनेको के रहेछ c रहेछ। र त्यस्तै गरी हामीले dx by dy चाहियो भने, dx by dy चाहियो भने फेरि के हुन्छ, यसको रेसिप्रोकल 1 बाई c हुन्छ। अब हेरौँ, अब यदि यसरी हामीले के बुझ्नु पर्यो भने नि, यदि यो y भन्ने जुन चिज छ नि इक्वेसन 1बाट, यदि यो डिफ्रेन्सियल इक्वेसनको सोल्युसन हो भने त हामीले यो वाइबाट निकालेका चिजहरू जति पनि छ नि त्यहाँ लगेर हाल्दाखेरि सेटिस्फाई हुनु पऱ्यो के भनेको। यहाँ हेरौँ न, यहाँ हेरौँ न, जस्तो कि यसको आरएचएस हेरौँ न होइन, जस्तै y बराबर x dy by dx plus a dx by जुन dy छ नि, यसमा हामी आरएचएस हेरौँ न, हेरौँ है। आरएचएसमा हामीसँग के छ त हेर त, x dy by dx plus a dx by के छ त dy छ। अब हेर, x dy by dx भनेको हामीले भर्खर निकालिसकेको छौँ, के छ भन त c छ होइन। सो यहाँ c लेख ल, c लेख प्लस a times होइन dx by dy, a times के त Dx by dy, dx by dy भनेको के छ हामीसँग? 1 बाई सी छ। यहाँ के छ त? 1 बाई सी छ। अब हेर त, यो भनेको हाम्रो के हो? Cx plus a by c। सोच त, हेर त क्वेसनबाट, cx plus a by c भने के त? Cx plus a by c भने के त? वाइ हो नि त, होइन? This is y. हेर न, सेटिस्फाई भएन त? भयो नि। भनेपछि पछाडि यो वाइ बराबर cx plus a by c भन्ने जुन हामीलाई गिभन छ, यस this is के त? Solution of this differential equations. किन भन्दा हामीले एलएचएस बराबर आरएचएस प्रुभ गर्न सक्यौँ है त। यो वाइ बराबर cx plus a by सीलाई हामीले डेरिभेटिभ गऱ्यौँ, डिवाई बाई डिएक्स पनि निकाल्यौँ र हामीले डिएक्स बाई डिवाई पनि निकाल्यौँ रेसिप्रोकल गरेर। र यो चिजहरू चाहिँ हामीले यो गिभन क्वेसनमा लगेर राख्दाखेरि के भयो त? ट्याक्क सेटिस्फाई भयो। That means होइन, वाइ बराबर cx plus a by c भने चाहिँ के रहेछ त भन्दाखेरि यो गिभन डिफ्रेन्सियल इक्वेसनको के रहेछ? सोल्युसन रहेछ है। ल, अब हामी अर्को क्वेसनमा जाउँ है त। जब यो रिलिज हुनेछ युट्युबमा, तिमीहरूले, मैले त्यस्तो हाइफाई केही पनि गरेको छैन, मैले टपिकलाई बुझाइदिने कोसिस गरेको छु, त्यसको डेफिनेसन्स होइन, त्यो भनेको के हो, what it means to solve the differential equations, त्यो चिजहरू सिम्पल कुराहरू गरेको छु। र यदि तिमीहरूलाई गाह्रो लागिरहेको थियो भने यो चिज तिमीहरूलाई के हुनेवाला छ? सजिलो हुनेवाला छ, मैले त्यो आशा राखेँ। डिवाई बाई के त? Dx is equals to 4a, एक्सको derivative कति हुन्छ with respect to x? 1 हुन्छ। अब तिमीहरूले ए को भ्यालु निकाल्नु पऱ्यो के। सो माथिबाट ए को भ्यालु निकाल। ए भने तिम्रो के भयो त? वाइ स्क्वायर बराबर 4x भयो। सो ए को प्लेसमा चाहिँ तिमीले त्यो y square divide by 4x चाहिँ त्यहाँ सब्सटिट्युट गर्नु पऱ्यो के, होइन? सो हेर त है, 2y dy by dx is equals to 4a भनेको तिम्रो के हुन्छ? Y square by 4x हुन्छ। डिफ्रेन्सियल इक्वेसनमा चाहिँ कन्सट्यान्ट हुनु भएन क्या, त्यसलाई हामीले हटाउनु पऱ्यो, राइट? डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गर्दाखेरि चाहिँ त्यहाँ कन्सट्यान्ट आउने भयो होइन, हटायौँ भने चाहिँ त्यो के भयो त? हामीले ब्याक डिफ्रेन्सियल इक्वेसन पाउन सक्ने भयौँ है त। अब यहाँ हेर त, यो भनेको तिम्रो कस्तो हुन्छ तिमीलाई थाहा छ? This is होइन, ल यो 4 र 4 क्यान्सल गरिदेऊ होइन, यो एक्स यो होइन 2, यो एक्स यता ल्याएर क्रस मल्टिप्लाई गर, dy by dx is equals to होइन यो वाइ एउटा यो वाइसँग क्या गर त? क्यान्सल गर, राइट? This is के त तिम्रो वाइ हुने भयो। So this is a differential equation, this is a के त डिफ्रेन्सियल इक्वेसन। यसलाई हामीले सल्भ गऱ्यो भने हामीले के पाउँछौँ? वाइ स्क्वायर बराबर 4x पाउँछौँ। अनि what is y square बराबर 4x? This is a equation of parabola having vertex is के त at origin and focus lies on के त एक्स एक्सिस होइन। यस्ता खालको कम्बाइन्ड जुन जति पनि प्याराबोलाहरू छन् ती सबै प्याराबोलाको एउटा कम्बाइन्ड के आउने भयो त? इक्वेसन आउने भयो, जुन भनेको सोल्युसन हुन्छ। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ है त। Okay, so this differential equation, अब यसलाई तिमीले एक्स why cross multiply गरेर जता राख्न पनि मिल्छ होइन, यो वाइलाई यता ल्याउने, यो एक्स यता ल्याउने, यसरी पनि जान्न मिल्छ, प्रब्लम छैन है। सो यसरी चाहिँ तिमीले के निकाल्नु पऱ्यो त? डिफ्रेन्सियल इक्वेसन निकाल्नु पऱ्यो बेस्ड अन के त ल्याङ्ग्वेजमा तिम्रो सोधेको क्वेसन अनुसार निकाल्नु पर्ने हुन्छ, ठिक छ। ओके, I hope तिमीले यो चिज राम्रोसँग नै बुझ्यौ होला। अब त्यस्तै क्वेसन छ, भेरिफाई that this is के त सोल्युसन भनेको छ। खासमा मैले अघि एउटा क्वेसन गरिसकेको छु होइन, तैपनि मैले फर मोर प्र्याक्टिस एउटा एक्स्ट्रा क्लास क्वेसन्सहरू लिइरहेको छु। यहाँ हेर न, तिमीसँग वाइ बराबर के छ अरे? E to the power minus x छ। यसलाई तिमीले डेरिभेटिभ गर्नु पऱ्यो है। सो डेरिभेटिभ गऱ्यो भने डिफ्रेन्सिएटिङ गर है त, डिफ्रेन्सिएटिङ बोथ साइड्स के त both sides with respect to x गऱ्यो भने यहाँ हेर न के हुन्छ? Dy by dx is equals to de to the power minus x by के त dx। अब तिमीलाई कतिको थाहा छ यसको answer? E to the power x भएको भए त e to the power x नै हुन्थ्यो होइन। यहाँ माइनस एक्स भयो हुनाले हामीले चेन रुलमा यहाँ पनि माइनस एक्स लेख्छौँ, अनि यहाँ फेरि हामी माइनस एक्सले मल्टिप्लाई गरेर ब्यालेन्स गर्छौँ। हेर त, अब e to the power minus एक्सको derivative with respect to minus x मिल्यो होइन, मिल्यो भने यसको एन्सर जे छ त्यही हुन्छ। अनि एक्सको डेरिभेटिभ 1 भने पछाडि, सरी यहाँ माइनस एक्स हुन्छ होइन, माइनस एक्स हो भने माइनस 1 भनेपछि पछाडि यसको डेरिभेटिभ के रहेछ? First derivative minus e to the power minus x रहेछ। अब हामीलाई यति मात्र गरेर पुगेको छैन, हामीले अझै डेरिभेटिभ गर्नुपर्ने छ, किनभने हामीलाई दिएको जुन इक्वेसन छ नि यहाँनिर त सेकेन्ड अर्डरसम्म गइरहेको छ, पावरमा कति छ हेर न 2 छ नि, होइन। सो यसलाई अझै डेरिभेटिभ गर्ने हो भने d square y by dx square भनेको के हो भने त्यसलाई पनि डेरिभेटिभ गर्ने भनेको त हो नि। So minus e to the power minus एक्सलाई हामी फेरि के गर्छौँ, डेरिभेटिभ गर्छौँ। भने पछाडि यो माइनस छँदैछ अनि यहाँबाट पनि आउने माइनस होइन, अघि गरे जस्तै गरी आउने माइनस। सो दुईवटा मिलाएर के हुने भयो त e to the power minus x. So this is के त d square y by dx square. ल हेरौँ, अब हेर त, अब भनेको हेर न, यो e to the power minus x भनेको के हो, वाइ हो नि। E to the power minus x भनेको के हो, वाइ हो नि होइन। इक्वेसन वानबाट के छ, वाइ छ नि त। भनेपछि यदि मैले यहाँ d square y by dx square is equals to होइन e to the power minus एक्सलाई यदि वाइ लेखेँ भने त मिल्यो नि कुरो। कहाँबाट लेखेको, फ्रम वानबाट लेखेको है त, मिल्यो। भनेपछि यसलाई तिमीले यदि अलिकति मोडिफाई गर, यसरी मोडिफाई गर्यो भने होइन, वाइलाई राइट साइडबाट लेफ्ट साइडमा ल्याएर सब्ट्र्याक्ट गर्यो भने यतातिर के बस्छ त, जिरो बस्छ। भनेपछि yes this is the required differential equation होइन। सो यो डिफ्रेन्सियल इक्वेसनको सोल्युसन के रहेछ त, y is equals to e to the power minus x नै रहेछ। किन भन्दा यसलाई हामीले डेरिभेटिभ गरेर हामी सल्भ गर्दै जाँदाखेरि चाहिँ यो इक्वेसनमा पुग्यौँ है त। सो यसरी चाहिँ प्यारा प्यारा भाइ बहिनीहरू, मैले तिमीहरूलाई डिफ्रेन्सियल इक्वेसनको फन्डामेन्टल कुरा बुझाउने कोसिस गरेँ यो भिडियोमा, र हामी अरू भिडियोमा, कमिङ भिडियोमा चाहिँ डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गर्ने चारवटा टेक्निक छ होइन। मैले चारवटा टेक्निकको बारेमा अघि डिस्कस पनि गरिसकेको छु होइन। चारवटा टेक्निक भनेको चाहिँ separation of variables, homogeneous equation, exact form, linear differential equation, यो चिजहरू चाहिँ म तिमीलाई नेक्स्ट भिडियोजहरूमा चाहिँ ग्रेजुअली होइन, वान बाई वान चारवटा भिडियो बनाएर तिमीहरूलाई म डिफ्रेन्सियल इक्वेसन चाहिँ कम्प्लिटली कभर गर्नेछु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्ने र त्यहाँ कमेन्ट गर्ने, साथीहरूलाई पनि सेयर गर्ने गरेर चाहिँ आफूले पनि राम्रोसँग पढ र अरू साथीहरूलाई पनि हेल्प गर। यति भन्दै आजलाई मैले बिदा लिन्छु। Thank you, see you in next video है त।